हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म तपाईलाई फिडर चाहिँ कसरी बनाउने, मौरीलाई चास्नी दिने भाँडा अर्थात् फिडर कसरी बनाउने भन्ने विषयमा यहाँलाई भिडियो देखाउन गइरहेको छु। काठद्वारा चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो टुनीको काठदेखि चाहिँ मैले बनाएको फिडर हो। हेर्न सक्नुहुन्छ यस्तो छ। यस्तो फिडर चाहिँ कसरी बनाउने यहाँलाई देखाउन गइरहेको छु। सुरुमा त फिडर बनाउनको लागि हामीलाई काठको फिडर बनाउनको लागि दुईवटा यस्ता पाटाहरू चाहिन्छ, हेर्न सक्नुहुन्छ। यो पाटाको यस्तो चौडाइ चाहिँ लगभग 95 mm को हुनुपर्छ। धेर लामो भयो भने चाहिँ तपाईहरुले सुपरमाथि चाहिँ यदि कुनै बेला सुपरमा चाहिँ चास्नी दिनु पर्यो भने समस्या हुन सक्छ, मुनि ठोकिन सक्छ। त्यही भएर यो चाहिँ 95 भन्दा थोरै लामो छ। यदि तपाईहरुले यसको लम्बाइ चाहिँ चौडाइ फल्याकको यस्तो चौडाइ चाहिँ तपाईले 100 mm सम्म बनाउन सक्नुहुन्छ, 4 इन्चको हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक सानो छ, 4 इन्च 100 mm सम्मको बनाउन सक्नुहुन्छ। त्यसै गरी यसको लम्बाइ चाहिँ तपाईहरुले 300 mm सम्मको बनाउन सक्नुहुन्छ। जस्तै यो फ्रेमको यहाँदेखि यो साइडदेखि यहाँ साइड त्यति लामोसम्म बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। लगभग 300 सम्मको बनाउनु पर्ने हुन्छ, तपाईहरुले 300 mm को बनाउनु पर्ने हुन्छ, 300 mm को बनाउनु पर्ने हुन्छ। अनि यसको मोटाइ चाहिँ लगभग 5 mm को बनाउनु होला, 5-6 mm को बनाउनु पर्ने हुन्छ यसको मोटाइ चाहिँ। हेर्न सक्नुहुन्छ दुईवटा यस्तो फलेकहरू चाहिँ आवश्यकता हुन्छ। यसको लम्बाइ चाहिँ 300 mm, त्यसै गरी चौडाइ चाहिँ 100 mm अनि यसको मोटाइ चाहिँ 5 देखि 6 mm को यस्तो दुईटा फलेकहरू चाहिन्छ फिडरको लागि। त्यसपछि चाहिँ तपाईले यो एउटा यस्तो काठ चाहिँ यो लिस्ती चाहिँ एउटा लगभग 30 mm को चौडाइ, मोटाइ 10 mm, त्यसै गरी लम्बाइ 280 mm को बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 280 mm को लम्बाइ चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले किन तपाईले यसरी 100 mm को मात्र बनाउनु यसको हाइट चाहिँ भन्दाखेरि चाहिँ तपाईले देखाउन गइरहेको छु। यो चाहिँ सुपर हो। कुनै कुनै बेला चाहिँ मुनि 10 फ्रेम फुल भएको बेला चाहिँ सुपरदेखि पनि चास्नी दिनुपर्ने हुन्छ सुपर राखे। त्यसको लागि चाहिँ यसरी यो चाहिँ सानो छ, सुपर राख्दा चाहिँ यो सुपरको भागभन्दा ठुलो भयो भने चाहिँ यहाँ मुनि ठोकिन्छ र यो चास्नी यसरी चाहिँ यो नमिल्न सक्छ, अग्लो उठ्न सक्छ फिडर। त्यही भएर चाहिँ तपाईले यो फिडर बनाउन चाहिँ यसको उचाइ चाहिँ 100 mm को बनाउनु पर्ने हुन्छ, 100 mm सम्मको। यदि मुनि छाउरा कक्षमै राख्नुहुन्छ भने त योभन्दा अलि अग्लो पनि बनाउन सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ। नर्मली चाहिँ यतिको यो 100 mm को बनाउनु चाहिँ ठिक्क हुन्छ। अब कसरी बनाउने त म तपाईलाई देखाउन गएको छु। यसरी यस्तो काठहरू चाहिँ तपाईले राम्रोसँग रन्दा लगाएर चिल्लो बनाउनु पर्ने हुन्छ। अनि दुलोहरू नभएको त्यसै गरी नमकिने काठको युज गर्नुपर्ने हुन्छ। यो चाहिँ टुनीको काठ हो, हेर्न सक्नुहुन्छ। टुनीको काठदेखि चाहिँ म यस्तो फिडर बनाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईले यो जुन यस्तो सानो लिस्ती एउटा लिस्तीलाई चाहिँ यसरी यहाँ यो त्यसै गरी मैले भन्नु बिर्सेछु, अर्को पनि यस्तो चाहिन्छ जुन दुईटा लिस्ती, यसको पनि मोटाइ चाहिँ त्यही 10 mm को, चौडाइ 30 mm को, चौडाइ 30 mm, जुन यो जुन मुनि अघि भनेको थिएँ त्यसको बराबरको यसरी बराबर बनाउनु पर्ने हुन्छ। त्यसै गरी यसको लम्बाइ चाहिँ यो जुन फलेक कति लामो छ त्यो अनुसार मिल्ने गरी हुनुपर्छ, हेर्न सक्नुहुन्छ। यो र यो यसरी यो र यो फलेक चाहिँ मिल्ने गरी यस्तो हुनुपर्छ, हेर्नुहोला बराबरको हुनुपर्ने हुन्छ यसको लम्बाइ चाहिँ भनौँ न है, यसको लम्बाइ र यो चौडाइ चाहिँ बराबर यसरी नाप्दा बराबर हुने हुनुपर्छ। त्यसै गरी अब चाहिँ यो म सुरुमा चाहिँ एउटा लिस्ती र अर्को लिस्ती चाहिँ यसरी ठोक्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी ठोक्नु पर्ने हुन्छ। यसरी जोइन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ चाहिँ फेभिकल युज गर्नुपर्ने हुन्छ, अनि मात्रै चास्नीहरू चुइँदैन, यो फ्रेम फिडर चाहिँ चुइँदैन। त्यसको लागि चाहिँ हामीले यो फेभिकल किन्दा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। जुन हेर्न सक्नुहुन्छ यस्तो छ फेभिकल, यो चाहिँ इन्डियन कम्पनीदेखि बनाएको हो। यो नेपाली फेभिकलले चाहिँ खासै काम गर्दैन, त्यति साह्रो राम्रो हुँदैन। त्यही भएर यो फिडर बनाउनुको लागि चाहिँ इन्डियन नै चाहिन्छ। यो नेपाली फिडरभन्दा चाहिँ नेपाली फेभिकलभन्दा चाहिँ अलिक महँगो हुन्छ, तर यो फेभिकल हाल्दा चाहिँ पानीहरू चुइँदैन, नेपाली हाल्यो भने चाहिँ पानी चुइन्छ। त्यही भएर यो फेभिकल नै तपाईँले युज गर्नुपर्ने हुन्छ, अरू चाहिँ चुइन सक्छ। अब चाहिँ म यो जोड्न गइरहेको छु, हेर्न सक्नुहुन्छ यसरी हुन्छ। जुन लामो र यो छोटो जोड्नुपर्ने हुन्छ, यहाँ चाहिँ फेभिकल यसरी हाल्नुपर्ने हुन्छ। यसरी हालेर चाहिँ यो हेर्न सक्नुहुन्छ, यसरी यहाँ यो चाहिँ सम्म बराबर हुने गरी यसरी ठोक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई यो काँटी 1.5 इन्च काँटीको आवश्यक पर्दछ। 1 इन्च काँटी, सरी 1.5 इन्च अलि लामो हुन्छ। 1 इन्च मसिनो पिन काँटीले यसरी ठोक्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ यसरी 1 इन्च काँटीले यहाँ जोड्न गइरहेको छु। यो चाहिँ तपाईँहरूले बिस्तारै नफुट्ने गरी ठोक्नु पर्ने हुन्छ। तर यहाँ चाहिँ हल्का चर्किसक्यो, थोरै चर्कियो, ठिकै छ, केही छैन। तर पनि यसरी फेभिकल मजाले ल्याएर चाहिँ यसरी 1 इन्च काँटीले चाहिँ यो ठोकिदिनु पर्ने हुन्छ। चाहिँ बाङ्गो बाङ्गो जाँदैछ। यहाँ क्यामेरा चाहिँ यहाँ हेलमेटमा लगाएको हुनाले चाहिँ अलि अप्ठ्यारो भइरहेछ यहाँ ठोक्नु चाहिँ, त्यही भएर अलि बाङ्गो बाङ्गो भइरहेछ। थोरै फुटेको हुनाले यहाँ चाहिँ फेभिकल हालिदिएँ। त्यसै गरी यहाँ चाहिँ मसिनो डुलाहरू किराले खाएको छ भने चाहिँ यसरी फेभिकल हालेर अलिक ठुलो छ भने चाहिँ यहाँ काठकै ससानो सिन्काहरू हालेर चाहिँ टालिदिन सक्नुहुन्छ, टालिन्छ। त्यसो गर्दा हेर्न सक्नुहुन्छ, मैले यसरी ठोकेँ। त्यसै गरी अर्को टुक्रा अघि जुन हामीले नापेको पनि यसरी ठोक्नुपर्ने हुन्छ सेम तरिकाले। हेर्न सक्नुहुन्छ, यहाँ ठोक्दैछ अघिको जस्तै हुन्छ। फेरि हेर्न सक्नुहुनेछ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तै भएको छ, यस्तै भएको छ। यहाँ चाहिँ दुईटासम्म काँटी लाउँदा पनि थाम्छ, हेर्न सक्नुहुन्छ। अब यो जुन हाम्रो फलेकलाई चाहिँ अघिको फलेकलाई चाहिँ यहाँ यसरी जुन हेर्न सक्नुहुन्छ यस्तो छ, यसरी जोडिदिनु पर्ने हुन्छ, यसरी लाउनु पर्ने हुन्छ। यसरी लाउँदा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, यसरी नाप्नु पर्ने हुन्छ एकचोटि। यसरी नापेर जुन अलि यसरी नमिल्ने थियो भने चाहिँ यहाँ चाहिँ थोरै हाम्रो यो र यो लिस्ती र यो लिस्तीमा चाहिँ यहाँ थोरै ग्याप आएको हुनाले चाहिँ म यसलाई अलिकति चिल्लो पार्न गएको छु। रन्दा लाएर चाहिँ अलिकति यो भागलाई चाहिँ चिल्लो पार्न गइरहेको छु।
हेर्न सक्नुहुन्छ मैले चाहिँ चिल्लो बनाइसकेँ। यो र यो चाहिँ सम्म आउने गरी, यो र यो मिल्ने गरी यसरी। अन्त पनि अब यो पातालाई चाहिँ, यो फलेकलाई चाहिँ हामीले यसरी यो यस्तो पातामा चाहिँ यसरी झ्याप्पै ठोक्नु पर्ने हुन्छ। यहाँ चाहिँ यसरी थोरै खाएको हुनाले चाहिँ म हेर्दैछु कसरी लाउने भनेर। यसरी जुनपट्टि मजाले मिल्छ त्यहीपट्टि चाहिँ तपाईँहरूले लाउनु पर्ने हुन्छ। यसरी नै लाउन गइरहेको छु। यो लाउनुभन्दा अगाडि यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, फेभिकल चाहिँ यसरी लहरै लाउनु पर्ने हुन्छ, मजाले सबैतिर भेट्ने गरी यसरी लाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ फेभिकल सबैतिर लगाइदिएँ। अब यो पातालाई चाहिँ, यो फलेकलाई चाहिँ यसरी यहाँ झ्याप्पै राखेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ काँटी हान्नुपर्ने हुन्छ लहरै। त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ कालो पिन भन्छ, जुत्तामा ठोक्ने पिन, मोची पिन पनि भन्छ, यो चाहिँ लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अघिको एक इन्च काँटी चाहिँ अलि लाउनलाई अलिक गाह्रो हुन्छ, फुट्ने चान्स हुन्छ, धेरै हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो यस्तो कालो काँटी चाहिँ यदि छैन भने चाहिँ अघिकै खालको पिन काँटी पनि हाल्न सक्नुहुन्छ। हुन्छ, यसरी ठोकिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ लहरे यो फलेकको भाग र यसरी मिल्ने गरी यहाँ पनि। ओ सेट, बाहिर यहाँ चाहिँ फुटेर आएछ। तपाईँहरूले चाहिँ यसरी सिधा हान्नु होला। यसरी फुट्यो भने चाहिँ यहाँदेखि चास्नी चुहिने सम्भावना हुन्छ, तै पनि ठिकै छ, त्यसलाई टाल्नु पर्ने हुन्छ। यसरी अलिक बाक्लोसँगले एक इन्चको फरकमा यहाँ चाहिँ ठोक्नु पर्ने हुन्छ काँटी। हुन्छ। यो चाहिँ फल्याक काट्दा चाहिँ यसरी सिधा हान्नुपर्छ, बाङ्गो भयो भने चाहिँ यहाँ नमिल्न सक्छ। हेर्न सक्नुहुन्छ म अर्कोपट्टिको पनि यो साइडमा चाहिँ यो चाहिँ नठोकी अर्को साइडको पनि पाता चाहिँ फल्याक चाहिँ लाउन गइरहेको छु। त्यसको लागि अघिको जस्तो यसरी हाल्नुपर्ने हुन्छ फेभिकल। अब यो पातालाई पनि यसरी झ्याप्पै राख्नुपर्ने हुन्छ, सिधा मिल्ने गरी। हेर्न सक्नुहुन्छ मुनिको भागमा मिलाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँ पनि काँटी चाहिँ ठोक्दै जानुपर्ने हुन्छ अघिको जसरी नै।
हेर्न सक्नुहुन्छ मैले चाहिँ सबैतिर चाहिँ काँटीहरू ठोकिसकेँ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यस्तो जुन अलिअलि, अब जुन यस्तो अलिअलि भाग रहेको चाहिँ फेरि रन्दाले नै हटाउनु पर्ने हुन्छ। फाइनली हेर्न सक्नुहुन्छ मैले चाहिँ यो सबै काँटी ठोकेर यहाँ अलिअलि यस्तो अग्लो होचो भागलाई पनि रन्दा लगाएर प्लेन्जर लगाएर चाहिँ उठाइ मिलाइसकेँ। अब चाहिँ हामीले यो अड्काउने भाग लाउनु पर्ने हुन्छ। हाम्रो फिडर चाहिँ यस्तो रेडी भइसक्यो आँटेको छ। अब चाहिँ हामीले यो यस्तो यो फिडरको झुन्डिने भाग चाहिँ हाल्नुपर्ने हुन्छ। यो फिडरको लम्बाइ चाहिँ झुन्डिने भागसँग लगभग हाम्रो 344 छ भने यसको पनि 344 लम्बाइ हुनुपर्छ, फ्रेम बराबरको हुनुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ। त्यही भएर चाहिँ म यहाँ यस्तो लाउँदैछु। यस्तो यो चाहिँ झुन्डिने भाग हो। यस्तो चाहिँ तपाईँहरूले यो पुरै फिडरको लम्बाइ चाहिँ 344 बनाउनु पर्ने हुन्छ, लगभग हुन्छ होला, हेर्नु होला। म यो चाहिँ यो जुन यो साइजको काटेर फालेको टुक्रा हेर्न सक्नुहुन्छ, यो बराबर छ। हेर्न सक्नुहुन्छ म यो झुन्डिने भागलाई हाल्न गइरहेको छु। यसलाई पनि यो पिन काँटीले चाहिँ हालिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ फेभिकल हाल्नु पर्दैन। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो दुईटा काँटी लगाएर यसरी झुन्डिने भाग बनाइसकेँ। त्यसै गरी अर्को पिस पनि म लाउन गइरहेको छु। यसरी नाप्दा चाहिँ यो झुन्डिने भागको लम्बाइ चाहिँ 344 हुनुपर्ने हुन्छ, 344 mm हुनुपर्ने हुन्छ। यो चाहिँ काटेर फालेको टुक्रा हो, त्यही भएर चाहिँ यसरी हेर्न गइरहेको छु, नाप्न गइरहेको छु। लगभग यतिको रहेछ। हेर्न सक्नुहुन्छ म अर्कोपट्टि पनि यो झुन्डाउने लिस्ती चाहिँ ठोक्न गइराखेको छु। काँटी चाहिँ बाङ्गियो थोरै। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो फ्रेम रेडी बनाइसकेँ। लिस्तीको टुप्पा र यो लिस्तीको टुप्पा चाहिँ यसरी नाप्दा चाहिँ फ्रेमको बराबर हुनुपर्ने हुन्छ, 344 हुनुपर्ने हुन्छ। यहाँ चाहिँ 342 छ, 42 भन्दा पनि केही फरक पर्दैन। 344 भयो भने चाहिँ फ्रेमको नाप साइज हुन्छ। 344 भन्दा लामो भयो भने चाहिँ यसरी जुन हेर्दाखेरि पस्दैन, हेर्न सक्नुहुन्छ। यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ यो जतै पनि मिल्ने साइजको हुनुपर्छ। जसरी फ्रेमको साइजको लम्बाइ हुन्छ त्यसरी नै यसको पनि त्यति नै राख्नुपर्ने हुन्छ। यसरी फ्रेमको साइजसँग लम्बाइ चाहिँ बराबर हुनुपर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति छोटो भएको छ तर यतिको केही छैन, हेर्न सक्नुहुन्छ। अनि अब रह्यो, अब चाहिँ जुन हामीले अघि यसरी एकचोटि फेभिकल लगाएर यसरी ठोकिसकेपछि चाहिँ यो फेरि तपाईहरुले एकचोटि चाहिँ यसरी सरर फेभिकल लाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ, यसरी लाउनु पर्ने हुन्छ। यसरी लगाइएन भने चाहिँ यो यहाँदेखि चाहिँ पानीहरू चास्नीहरू चुहिन्छ, त्यही भएर चाहिँ यसरी लाउनु पर्ने हुन्छ। त्यसै गरी यो जुन काँती छ, काँतीदेखि पनि पानी चुहिने भएको कारण चाहिँ यसरी काँती भएको ठाउँमा पनि हाल्नुपर्ने हुन्छ, हालिदिनु होला। यसरी हेर्न सक्नुहुन्छ, यो काँती सम्पूर्ण काँतीमा चाहिँ फेभिकल लाउनु पर्ने हुन्छ र यसरी जोडेको ठाउँमा पनि लाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईहरुले यसरी काँतीमा र यो जोइन भएको सम्पूर्ण ठाउँमा चाहिँ यसरी फेभिकल लाउनु पर्ने हुन्छ। एकसर यसरी फेभिकल लाउनु पर्ने हुन्छ र यसलाई यसरी अलिअलि चलाइदिनु पर्ने हुन्छ, सबैतिर राम्रोसँग भेटोस् भनेर। अनि यदि दुलोहरू छ भने चाहिँ दुलोहरू पनि अलि ठुलो दुलो छ भने चाहिँ त्यहाँ सिन्काहरू लाएर तपाईहरुले त्यहाँ पनि फेभिकल लगाइदिनु पर्ने हुन्छ। ससानो दुलो छ भने चाहिँ यो फेभिकल मात्र लाउँदा पनि टालिन्छ। यसरी गरिदिनु होला एकचोटि। हेर्न सक्नुहुन्छ यहाँ सम्पूर्ण काँतीहरूदेखि पनि चुहिने भएको कारण चाहिँ काँतीमा पनि यसरी लाउनु पर्ने हुन्छ। हेर्नु होला, यसरी एकचोटि चलाइदिनु होला। यसरी फेभिकल लगाएर सुकिसकेपछि चाहिँ तपाईहरुले यो फिडरको रूपमा युज गर्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त नमस्ते। मेरो भिडियोलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त नमस्ते।